आफूले चिया बेचेर कमाएको जोड्दै जोड्दै गएको पैसा दिने हिसाब हो। लिनुहुन्छ भने लिनुहोस्, मेरो कोहीसँग सम्बन्ध। अब हेर्नुहोस्, यदि परिवार छन्, परिवारसँग नाता छ, सम्बन्ध छ भने भएभरको सबै दान गर्न मिल्दैन, हाम्रो शास्त्रले यही भन्छ, यही भन्छ। तर परिवार छन्, तर परिवार सबै स्वार्थमा लागेका छन्, कतिका घरमा भइरहेछ, लडाकु माचिरहेको छ, आफ्नैतिर सबैले चारतिर व्यवहार गरिदिएका छन् भने यो अवस्थाबाट आफ्नो नाम कीर्ति राख्नको लागि दान गर्न पाइन्छ। बाले दिएको पैसा लिनै पर्यो, किन भनेर भन्दा नले त बाले त्यहीँ मरिदिन्छु भनेर घोषणा गर्नुभयो। मलाई अरू केही फेरि जिन्दगीमा कमाएको एक ठाउँमा कीर्ति राख्न चाहन्छु, चिया बेच्छु र टाढा होइन आफ्नै गाउँमा राख्न चाहन्छु भने पछाडि निकै सम्मान गरे बालाई। त्यहाँनिर धेरै बडा राम्रो कार्यक्रम पनि भएको थियो। त्यसैले हेर्नुहोस्, त्यसैले यहाँ के भनिन्छ, त्रिशु नर्म विवाह छ भृत्यर्थे, पैसा सकिन आँटो भने झुट बोल्दा पाप लाग्दैन, तर आफ्नो कीर्ति राख्दाखेरि अरूले कीर्ति राख्न दिँदैन। अरूले तपाईँसँग पैसा छ भनेको थाहा पाएर दान नगर, पुण्य नगर, खर्च नगर, तीर्थ नजा भन्छ भने त्यस्ता व्यक्तिहरूलाई सोध्नु पनि हुँदैन कहिले। राधे राधे भनिदिनु न एकचोटि, कहिले सोध्नु पनि हुँदैन, किन उनीहरूसँग सम्बन्धै तपाईँको राम्रो हुँदैन भने तपाईँले आफ्नो कीर्तिको लागि दान गर्नुपर्छ। त्यसैले यहाँ भन्नुहुन्छ, आज भृत्यर्थे प्राण सङ्कटे, ज्यान जान लागेको छ भने पनि झुट बोल्दैन। अनि गो ब्राह्मणार्थ हिंसाया, गौ रक्षाको लागि, ब्राह्मण रक्षाको लागि पनि झुट बोल्दैन, पाप लाग्दैन। नृतुम स्याब जुगोसितम, झुट बोल्दै भन्दा बलिले भने, गुरुदेव मैले दिन्छु भने के गरौँ भन्दा बलिले आफ्नै पत्नी विन्ध्यावलीलाई भने, जाऊ करुवामा जल लिएर आऊ, सङ्कल्प गरौँ। ए आफै पण्डित हुन्छौ बलि, तिमी घरमा पुरोहित भई भइकन पण्डितले भनेको नमान्ने, पुरोहितले भनेको नमान्ने, सम्पत्तिविहीन हुनु परोस् भनेर श्राप दिए। शुक्राचार्य हिँडे, वामन भगवानले सङ्कल्प गर्नुभयो, औँखाराबाट पानी चुहिएन, भूमिदान गर्न। कुशको सानो तिनको लिनुभयो, शुक्राचार्य आएर औँखराको टुटीमा आएर बसेका रहेछ। किन भन्दा जजमानको सम्पत्तिको सुरक्षा दिनको लागि। भगवानले एउटै कुरो भन्नुभयो, भाइलिनहरू बजाउनु, सितार बजाउनु। त्यस पछाडि गएर यहाँनिर भन्नुहुन्छ, शुक्राचार्य गुरु तपाईँले आफूले पनि नगर्ने, अरूलाई पनि गर्न नदिने। तीर्थ जान लागेका मान्छेलाई कहिले छोडाइदिनु हुँदैन, दान दिन लागेका व्यक्तिलाई कहिले नगर भन्नु हुँदैन, उसको श्रद्धा हो। छोरीको बिहे गर्न लागेका व्यक्तिहरूलाई कहिले पनि तोडाइदिनु छोडाइदिनु हुँदैन। तपाईँले आफू पनि नगर्ने, अरूले गरेको बेलामा पनि रोक्ने। कुशको तिनको लिएर यसरी छेडिदिनु भएको थियो, शुक्राचार्यको एउटा आँखा फुटेर गयो। अब एकछिन बसेका भए अर्को पनि फुट्थ्यो। शुक्राचार्य निस्के, वामन भगवानले सङ्कल्प गर्नुभयो, कथा सबैलाई थाहा छ। दुई पाउमा पुरा ब्रह्माण्ड नाप्नुभयो, एक पाउ जमिन दिने ठाउँ भएन। बलि दिन्छु कि नरक जान्छु भन्दा बलिले भने, प्रभु दान ठुलो कि दानी ठुलो? बलिले भने दान ठुलो कि दानी? विष्णुले भन्नुभयो दानभन्दा ठुलो दानी हो, सम्पत्तिभन्दा ठुलो मालिक हो। धन ठुलो कि मन बिनाको धन ठुलो कि धन बिनाको मन? त्यसोले धन ठुलो होइन, मन ठुलो हो, धनी ठुलो होइन, दानी ठुलो हो। वामन भगवानले यति भन्दा बलिले भने, गुरुदेव हे भगवान, तपाईँले सबै चिज मेरो नाप्नुभयो, सम्पत्ति नाप्नुभयो, तर मलाई त नाप्नु भएको छैन नि। मेरो प्रोपर्टी नाप्नुभयो, मलाई त हजुरले नाप्नु भएको छैन नि भन्दा छैन। त्यसो भए हजुरले एक पाउ जमिन पुगेन भन्नुभयो, मेरो सिरैमा राखिदिनु होला भन्दा वामन भगवानले सिरै भए पनि देऊ न त भन्नुभयो। बलि राजाले शिर निहुर्याइदिए। आकाशबाट देवताहरूले शङ्ख बजाए, घण्ट बजाए, बाजा गाजाहरू बजाए। बलि राजाको सबैले चारतिरबाट जय जयकार गरे। बोलो दानवीर बलिजी महाराजको बलिको चारतिरबाट जय जयकार गरे।
जय जय हो।
किन? बलि यति दानी भए, यति दानी भए। आज हरेक शास्त्रहरूमा बलिको नाम जोडिएको छ। थिए असुर कुलमा, तर विष्णु आउनुभयो, बाँकी केही राखेनन्, सबै समर्पण गरे। तेरा तुझको अर्पण क्या लागे मेरा। अवसर पाउँदा जसले दान गर्छ उसैको कीर्ति रहन्छ। आज विष्णु स्वयं माग्न आउनु, बलिले नदिनु यो त हुँदैन थियो। त्यसैले बलिलाई त्रिलोकीको सम्राट आउँदो मन्वन्तरको इन्द्र बनाइदिने आशीर्वाद दिनुभयो र बलिलाई सुतल लोकको अधिपति बनाइदिनु भयो वामन भगवानले। एउटा रूपले भगवान सुतल लोकमा बस्नुभयो, अर्को रूपले स्वयं भगवान वैकुण्ठमा आउनुभयो। भक्तजन, साह्रो लामो प्रसङ्ग छ। यो प्रसङ्गको निचोड भनेको यही हो के भनेर भन्दा सधैँभरि हामीले दान गर्नु हुँदैन, तर कहिले कहिले यस्तो अवसर आओस्, यस्तो सुअवसर आओस्, भगवान नै आएको कुरो थाहा पाइयो, भागवतै लगाएको कुरो थाहा पाइयो भने कुनै थोरै तलमाथि हुन्छ भने यसमा हामीले सानो चित्त लगाउनु हुँदैन भन्न खोजेको मात्रै हो।
मान्छेहरू धनी हुन्छन्, धन कमाउँदै जान्छन्, घरमा कुकुर पाल्छन्। एकचोटि राधे राधे भनिदिनु हो सबैले। धेरै धनीको मैले हालत देखेको छु, धन कमाउँदै जान्छन्, कुकुर पाल्छन्। कुकुर ल हेर्नुहोस् कस्तो होला स्वभाव। अनि बोर्ड बाहिर के लेखिदिन्छन्, भित्र कसै कसैमा त कुकुर होस् कि नहोस् बोर्ड लेखिदिन्छन् कुकुर देखिन्छ। अब त्यहाँ मान्छे बसेका छन् कि कुकुर बसेका छन् त्यो घरमा? एकचोटि राधे राधे भनिदिनु न। घरभित्र बस्छन् मान्छे, एसी चलाएर कुलर चलाएर, बाहिर गेटमा लेखेको हुन्छ कुकुरदेखि सावधान। जानु कि नजानु तपाईँहरू आफै भन्नु त, त्यो घरमा पाहुना लाग्न? भाइ हामी त कोही आफन्त भेट्न गएका होइन, हामी त काका भेट्न गएका होइन, हामी मामा भेट्न गएका होइन, तर बाहिर गेटमा के लेखिदिन्छन्, कुकुर देखिन्छ सावधान। धन्न हाम्रो दमकमा चाहिँ बोर्ड छैन। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले, निकालेर फालिदिनुहोस्। आश्रम लेख्नुहोस्, कुटी लेख्नुहोस्, भगवानको भक्त लेख्नुहोस्। अलिअलि धन कमाए मान्छेले कुकुर पाल्छ, हौ हौ गर्दै अनि तर्साउन थाल्छ। किन पालेको कुकुर भन्दा मान्छेसँग डर लाग्छ। मान्छेसँगको डरले कुकुरको साथ लिनु पर्यो अब मान्छे। अनि सुरक्षा गार्डहरू राख्छन्, केही छैन। त्यसैले उचाइमा त त्यो पुग्छ, अवसरमा त्यो पुग्छ। सबैलाई जसले स्नेह र प्रेमको भागीदारी बनाएको छ, सेवा गर्नेवालाकै सम्मान हुन्छ। धन कमाएर जम्मा गरेर जति नै गार्ड राखेर कुकुर पाले पनि आजसम्म उनीहरूको कुनै खातामा नाम छैन, कुनै पुराणमा नाम छैन, किनकि उनीहरू सेवा समाजको लागि कहिले अगाडि बढेनन् भने उनीहरूको नाम रहेन। बलिको नाम रह्यो असुर भएर पनि, बलिको नाम रह्यो, कीर्ति रह्यो। त्यसैले बलिको अहिले पनि हामी पूजा गर्छौँ वर्ष दिनमा 3 दिन तिहारमा। बलिको राज्यमा जसले बत्ती बाल्ला, बलिको राज्यमा जसले पूजा गर्छ, त्यो दरिद्री कहिले पनि हुँदैन। भगवान विष्णुले आशीर्वाद दिनुभयो बलिलाई। बलिले आफ्नो जीवनलाई कृतार्थ माने र बलिलाई सम्पत्ति निकालेर इन्द्रलाई प्रदान गरिदिनु भयो। र अन्तिममा मत्स्य अवतारको कथा सुनाएर अष्टम स्कन्ध पुरा भयो। अब हामी अलिकति राम जन्मको कथा सुन्दै कृष्ण जन्म महोत्सवमा प्रवेश गर्नेछौँ। आउनुहोस् एकैछिन बडा आनन्द लिउँ। अब आज त बडा आजदेखि नाच्ने गाउने बेला पनि हो। आउनुहोस् एउटा भक्ति सङ्गीतमा सबैले आनन्द लिउँ, प्रभुलाई स्मरण गरौँ। भक्तवत्सल भगवानको जय जय हो। र यिनका श्राद्धदेव मनुको विवस्वान नाम गरेका सूर्यपुत्र वैवस्वत थियो र उहाँका 10 जना छोराहरू थिए। इक्ष्वाकु, नृग, शर्याति, धृष्ट, दिष्ट, करुष, पृषद्र, पृषद्र, नारीसन्त, नभग, कवि। यी 10 भाइ छोराहरूको वर्णन आउँछ प्राय गरेर यहाँ सूर्य वंशमा। अनि च्यवन ऋषि सुकन्यासँग विवाह हुन्छ। च्यवन ऋषिको जङ्गलमा गएको बेला उनले एउटा ज्योति सम्झेर छेडिदिन्छन् सिंकाले, खुन आउँछ, ऋषिको आँखा फुट्छ। प्रायश्चित्तको लागि उनैसँग विवाह गरेर दिनुहुन्छ। छोरीकै चाहना पनि यही हो, म उहाँसँगै विवाह गर्छु भनिन् उनले वास्तवमा। र सुखदेव स्वामी भन्नुहुन्छ, राजन यही वंशमा अगाडि गएर नभग नाम गरेका छोरा भए, नभगका छोरा नाभग, यिनका वंशमा अगाडि गएर अम्बरीश नाम गरेका राजा जन्मिनुभयो। चक्रवर्ती सम्राट हुनुहुन्थ्यो अम्बरीश। अम्बरीश महाभाग सप्तदीपवतीं महिम अव्ययां च श्रियं लब्ध्वा विभवं चातुलं भुविः। चक्रवर्ती पुरा सम्राट भएर पनि अम्बरीश राजाले कस्ता गर्नुहुन्थ्यो त भन्दा एकादशीको व्रत लिनुहुन्थ्यो। एकादशीको व्रत लिन त पर्ने हो 15 दिनमा सबैले एकचोटि, तर कतिले चौमासा भित्र लिनुहुन्छ, कसैले आषाढ शुक्ल एकादशी लिनुहुन्छ, कसैले कार्तिक शुक्ल एकादशी त जरुर लिने नै गर्नुभएको छ यहाँहरूले। मङ्गलबार व्रतको, सोमबारको व्रतको, शुक्रबारको व्रतको कुनै कामना हुन्छ, त्यो पूर्ण सफल भए पछाडि त्यसलाई उद्यापन हुन्छ। तर एकादशी व्रतको उद्यापन नै हुँदैन। एकादशीको व्रतको उद्यापन लिएर पनि एकादशीका दिन अन्न नखाने, भगवानको चिन्तन गर्ने, पूजन गर्ने, भक्तिभाव श्रद्धा गर्ने गर्नुपर्दछ। किनकि एकादशी भनेको व्रतहरूको राजा हो, व्रतहरूको श्रेष्ठ हो। सबैलाई थाहा छ यो कुरो, अवगत गराइराख्नु पर्दैन मैले। र त्यसैले यहाँ के भन्नुहुन्छ, यी चक्रवर्ती सम्राट राजा भएर पनि एकादशीको व्रत लिन्थे। अनि के गर्थे, सबै मन कृष्ण पदार बिन्दयो बचांसि वैकुण्ठ गुणानुवर्णने।
करो हरिर्मन्दिरमार्जनादिषु श्रोतुं चकार च्युत सद्कथोदय। कथा सुन्न जान्थे अरे राजा भएर पनि, सत्सङ्ग गर्थे नि। भगवानका मन्दिरहरूमा भगवानका चाहिँ फोटाहरू जहाँ पनि पुछपाछ पार्ने काम गर्थे, सेवा गर्थे, सुन्दर बनाउँथे। भगवानको पूजा गर्नु भनेको सुन्दर बन्नु हो, सुन्दर बनाउनु हो। कसै कसैको घरमा पूजा कोठा देखाउन लानुहुन्छ, म है गएर हेर्छु पूजा कोठा हो कि किराना पसल हो थाहै पाउँदिनँ म। किन थाहा छ? त्यति धेरै फोटा राखेको रहेछ हौ घरमा। आम्मामा, फोटाभित्र त्यो ठाउँ नभएर नि भित्रबाट निकाल्दै चन्दन लाउँदै फेरि भित्र राख्दै, चन्दन लगाउँदै फेरि भित्र राख्दै, धेरै राख्नु हुँदैन, 5-7 वटा फोटा राख्नुपर्छ गृहस्थीहरूले। बास राम्रा फोटा हुनुपर्दछ, नजलेको हुन्, नडडेको होस्, नच्यातिएको होस्, थोरै। यदि त्यस्ता मूर्तिहरू फुटे, तपाईहरुले पूजा गर्दै गरेका चर्केका छन्, फोटाहरू आगोले जले, धुपबातीले जले भने त्यसलाई तुरुन्त पवित्र नदीहरूमा लगेर विसर्जन गरिदिनु पर्दछ, क्षमा माग्नु पर्दछ। किन गृहस्थीहरूलाई त्यसैले पनि हामीलाई शङ्का भइरहन्छ, को ठुलो को राम्रो को नराम्रो। त्यसैले सुन्दरता आओस्, सफलता आओस्, प्रसन्नता आओस्, धेरै बेर पूजा पनि गरिराख्नु पर्दैन। फेरि धेरै बेर पूजा पनि ठिक्क भगवान्लाई ठिक्कै मनपर्छ, धेरै मन पर्दैन। भगवान्लाई त कर्म गर्नेवाला व्यक्तिहरू, राम्रो सोच राख्नेवाला व्यक्तिहरू, मनमा दया गर्नेवाला व्यक्तिहरू नै भगवान्लाई मनपर्छ। पूजा मात्रै गरेको गरेको, बिहान 6 बजेदेखि पूजा गरेको, जबसम्म बुहारीले 11 बजे भात पकाउँदैन तबसम्म पूजा गरेको गरे गर्दा त भगवान् पनि रिसाउनुहुन्छ। यी सासु आमैले कप्टी गरेन् भन्नुहुन्न, भनिहाल्नुहुन्छ। एकचोटि राधे राधे भनिदिनु होस् सबैले। त्यसैले पूजा भनेको सर्टकटमा होस्, सानो होस्, भगवान्लाई पनि खुसी लागोस्, तपाईँलाई पनि प्रसन्नता होस्। बरु केही काम गर्नुहोस्, केही घर बढार्नुहोस्, केही लिपपोत गर्नुहोस्, केही चाहिँ भान्सामा कुद्नुहोस्, शरीर अलिकति दह्रो हुन्छ। हजुर अर्काकै भर पर्नुभयो, निहुरिनु पनि भएन, काम पनि गर्नु भएन भने छिटो रोग लाग्छ। भोग भएर मात्रै के गर्नु, सम्पत्ति भएर मात्रै के गर्नु, शरीर कमजोरी भयो भने शरीर कमजोरी। त्यसैले शरीर कमजोरी के गर्दा हुँदैन, काम गर्दाखेरि हुँदैन। नाम जप्दा फेरि शरीर कमजोरी हुन सक्छ, भगवान प्राप्ति हुन सक्छ, तर कर्म पनि गर्नुहोस् राम्रो। शरीर स्वस्थ भयो भने के हुन्छ, 2-4 वर्ष देख्न पनि पाइन्छ धरती, राम्रो नराम्रो देख्न पनि पाइन्छ। त्यसैले यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, अम्बरीश राजा चक्रवर्ती सम्राट थिए, तर के गर्थे, घ्राणम च तत्पाद सरोज सौरभे करो हरिर मन्दिरमार्जनादिषु। मन्दिरमा कुचो लिएर गएर आफै बढार्थे, कुचो लिएर गएर आफै बढार्थे अरे। फोहोर देखे भने कहीँ केही त्यस्तो छ, कोत्रो चुना रङहरू कमजोरी भयो भने आफै लगेर दलिदिन्थे, आफै लगेर पोत्थे। यस्ता राजा थिए, चक्रवर्ती सम्राट भएर। एकादशीको व्रत लिन्थे, तर कस्तो एकादशीको व्रत भन्दा युक्तम संवत्सरम वीरो दधार द्वादशी व्रतम। कहिले कहिले पात्रमा तपाईहरुलाई झुक्क्याइदिएको हुन्छ है, एउटा कुरो याद गर्नु नि, स्मार्तानाम एकादशी भनेर अघिल्लै दिन राखिदिन्छ, वैष्णवनाम एकादशी भनेर भोलिपल्ट राखिदिन्छ। अब तपाईहरु झुक्किनुहुन्छ, कुन दिन एकादशी गर्ने भने त हामी त स्मार्त हो, तुलसीको माला पनि लगाएको छैन, चन्दन पनि लगाएको छैन, गुरुमुखी पनि भएका छैनौँ, स्मार्तानाम नै लिन्छु भनेर अघिल्लै दिनको एकादशी नलिनु, स्मार्तानाम एकादशी नलिनुहोस्। किन? स्मार्तानाम दशमीले छोएको एकादशी लिएकी थिइन् कसले? धृतराष्ट्रकी पत्नी गान्धारीले एउटा मात्रै एकादशी व्रत लिएकी थिइन्, सबै खरानी भए सय भाइ छोरा। त्यसैले एकादशी लिँदा तपाईहरुले कण्ठी लाउनुहोस् कि नलाउनुहोस्, तुलसीको माला होस् कि नहोस् गलामा, कुनै गुरुसँग मन्त्र लिनुहोस् कि नहोस्, किन भन्दा एकादशी व्रतहरूको श्रेष्ठ हो। त्यसैले युक्तम संवत्सरम वीरो दधार द्वादशी व्रतम, व्रत लिन नसके पनि स्मार्तानाम होइन वैष्णवानाम नै एकादशी लिनुहोस्। म वैष्णव हो यसकारण भनेको होइन, मैले कहिले पनि कुनै पनि धर्मलाई यो ठुलो यो सानो भनेन। मेरो दीक्षा आफ्नो ठाउँमा छ, तर शिक्षा भनेको सबैको लागि हैन। परम्परा आफूसँग छ, तर यथार्थमा निर्णय के हो भन्दा 30 पृष्ठ एकादशी लिनु सबैभन्दा ठुलो राम्रो। म ठाडो टिको लगाउँछु भन्ने होइन, अर्कोले तेर्सो टिको लगाउँछ कहिले पनि नभन्नुहोस्। निधारमा कसैकोले चन्दन लगाउँछ, रातो टिका लगाउँछ, पहेँलो टिका लगाउँछ भने ऊ भगवानको भक्त रहेछ, ऊ चाहिँ सनातन धर्मको रहेछ, ऊ हाम्रो चाहिँ एक प्रकारको कल्चरको रहेछ भनेर सम्झिनु पर्दछ।
बस यही मान्नुपर्दछ हामीले। तेरो टिको ठुलो कि मेरो टिको ठुलो, तेरो टिको बाङ्गो मेरो टिको सिधा, यो कहिले पनि भन्नु हुँदैन। आचार्य खेमराज केशव शरणजी बितेर जानुभयो, अब त रहनु भएन बिचरा। उहाँले कस्तो राम्रो भाव भक्ति, हामीले आरती गाउँछौँ, उहाँले नै रचना गर्नुभयो, भजन गाउँछौँ, प्राय उहाँकै छ। कति बस्नु बजारमा, आचार्य खेमराज केशव शरणले के भन्नुभयो? कति बस्नु बजारमा। कहिले कहिले त देवघाटमा पनि गएर बसौँ न, कति यो बिजुलीमा मात्रै बस्नु, कति पङ्खाको मुनि मात्रै बस्नु, कति एसी कुलर यो तापक्रम भएको पक्काको घरमा मात्रै बस्नु, देवघाटमा गएर स्नान गरेर बसौँ। त्यसैले उहाँको भाव थियो। त्यसैले उहाँले भन्नुभएको थियो ठुलो सानो कोही पनि छैन। वैष्णवहरूले ठाडो टिको लगाएको हुन्छ, सुत्दाखेरि तेर्सै हुन्छ। शिवका भक्तहरूले तेर्सो टिका लगाएका हुन्छन्, सुत्दाखेरि उनीहरूको पनि ठाडै हुन्छ। यहाँ बेग्लै को ठुलो सानो भन्ने छैन, तर मात्र मान्नेले नमानेर भन्नेले नबुझिएर मात्रै हो। त्यसैले यहाँ के भन्नुहुन्छ, अम्बरीश कुनै दीक्षितका थिएनन्, कुनै सनातन थिए, उनको वैदिक परम्परा थियो, तर एकादशी व्रत लिन्थे। तर यिनी कस्ता थिए भन्दा द्वादशीले छोएको एकादशी दिन्थे, भगवानले सुदर्शन चक्रै दिनुभएको थियो। किन भन्दा कारण थियो एउटा। के कारण? सुदर्शन चक्र उनको रक्षाको लागि खटाइदिनु भएको थियो। अरू चौकीदारहरू थिएनन्, पालेहरू थिएनन्। किन? ये दारगार पुत्रात्मा प्राणान् भित्तमिमं परम हित्वा मां शरणं यात कथं त्याक्तुमोत्सवे। जसले ठुलो घर बनाएर कसैले सोध्यो भाइ यो कसको घर भन्दा भगवानको भन्छ भने भगवानले त्यो घरको सुरक्षा गर्नुहुन्छ। ये यथा मां प्रपद्यन्ते तां तथैव भजाम्यहम्। ठुलो राम्रो गाडी किनेर यो गाडी कसको, यो गाडीको रक्षा चाहिँ म हो, चौकीदारी म हो, भगवानले दिएको ईश्वरको कृपा हो भनिदियो भने त्यो गाडीको सुरक्षा भगवानले दिनुहुन्छ। गाडी किन्छन् मान्छेहरू, पाथिभरा दर्शन राख्छन्, हलेसी दर्शन लाग्छन्, लुम्बिनी दर्शन, मुक्तिनाथ दर्शन, किन दुर्घटना नपरोस्। तर लडिराखेका छन् त गाडीहरू त। पाथिभरा दर्शन लेखेको पनि त दुर्घटना हुन्छ नि, तर किन उसले आफ्नो नाम चलाउनको लागि, गाडी चलाउनको लागि लगायो। तर ती भक्तहरू गाडी किनेर यो भगवानको हो, म चौकीदारी हुँ बस भनेर भन्यो भने के हुन्छ, भगवानले उसको सुरक्षा दिनुहुन्छ। भगवानसँग सुरक्षा गर्न लगायो भने कहिले कहिले भगवानले पनि उसलाई सुरक्षा दिन सक्नुहुन्न, तर भगवानले मलाई दिएको छ भन्यो भने भगवानले नै सुरक्षा। अम्बरीश यस्तै थिए कि ये धार गार पुत्र यो घर, यो छोरा, यो छोरी, यो सम्पदा, यो सम्पत्ति सब भगवत कृपाले गर्दा पाएँ मैले, अरूले गर्दाखेरि होइन भन्थे। किनकि व्रत बस्नेवाला, भगवत पूजा गर्नेवालाको भाव नै यस्तै हुन्छ। यो भाव नै परमात्मा प्राप्तिको हो। आजकल मान्छेहरू निन्द्रा, अब उहाँले के गर्नुहुन्थ्यो, कुनै दिन निन्द्रा लागेन भने घ्राणम च तत्पाद सरोज सौधवे, उहाँले के गर्नुहुन्थ्यो, निन्द्रा लागेन भने तुलसीको पत्ता खानुहुन्थ्यो, महमा तातो बनाएर घुप्लुक्क सुत्नुहुन्थ्यो। निदाउनु भएन भने भगवानमा शिर लगाउनुहुन्थ्यो। आजकल मान्छे निन्द्रा लागेन भने के गर्छन् भन्नु त, औषधि खान्छन्। देवघाटमा गएर बस्नु 2-4 दिन, अनि निन्द्रा लाग्छ। उता जानु कुम्भ लाग्दैछ, 2-4 दिन गएर त्यहाँ बस्नु, आनन्द लिनु, अनि निन्द्रा लाग्ने हुन्छ, अनि घर आउनु, फर्केर चाहिँ फेरि घरै आउनु। राधे राधे भनिदिनु सबैले। अरे घरमा तनाव छ, उता सारा दिमाग अल्मल्लिराखेको छ, कता के डिप्रेसन तनाव, औषधि नखानुहोस्, उसले दबाई नै दिन्छ, पुर्लु दबाई दिन्छ। त्यसैले शरीरमा प्रेसर बढ्न थाल्यो, तीर्थ जानु, म त भन्छु शरीरमा निन्द्रा लाग्न छोडो, रातभरि खुल्दुली हुन थाल्यो, 2-4 दिन गएर देवघाटमा गएर सुतेर आउनुहोस्, कुटीमा गएर भोजन पानी पाइहालिन्छ आश्रममा। 2-4 रुपियाँ चाहिँ बोकेर जानु नै नभए कसैले पनि पुछ्दैन फेरि। जीवनभर कमाएको के काम त 2-4 रुपियाँ तीर्थमा पनि दान गर्न मन लागेन भने थर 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 हात कमाउने भने त तीर्थ पनि किन जानु भाइ? जीवनभर त्यत्रो सम्पत्ति कमाइदिएको छ, 2-4 हजार रुपियाँ बोकेर जानु किन? अब त भगवान फेरि त्यत्तिकै आउँछ। त्यसैले हेर्नुहोस्, अब कलियुग लाग्यो भन्छ नि मान्छेहरू, अब सबै थोक किन्नुपर्ने, भगवान किन्नु त पर्छ, कहिलेसम्म? जबसम्म मूर्तिकारले बनाएको हुन्छ अनि मात्रै चित्र किन्नुहुन्छ। यो मूर्ति किनेर लिएर आएँ मैले, तपाईँहरूले लेख्नु हनुमानजीको मूर्ति, यो मूर्तिको दाम पऱ्यो होला 800-10 सय रुपियाँ, तर यो मूर्ति अब प्रतिष्ठा गरेर भागवतमा राखेको छ, कसैले लाखौँ दिन्छु भन्यो भने त यो मूर्ति बेचिँदैन नि, बेचिन्छ त भन्नुहोस् किन? अब यो तपाईँको भयो आफ्नो, जबसम्म आफ्नो थिएन अर्काको चिजलाई त किन्नै पर्छ, जब आफ्नो भयो त्यसलाई कसैले करोडौँ दिन्छ भने पनि अब बेच्न सकिँदैन हजुर। त्यसैले किन अब प्रतिष्ठित हुनुहुन्छ। त्यसैले भगवान किन्न पाइन्छ, किन्न पाइन्छ कहिलेसम्म? जबसम्म एउटा मूर्तिकारले मेहनत गरेको हुन्छ, जब पण्डितजीले मन्त्र पढिदिनुहुन्छ, प्रतिष्ठा गर्नुहुन्छ, अब लाखौँ लगाए पनि त्यो मूर्ति कसैलाई दिनुहुन्न, किनकि त्यो तपाईँको भगवान हो, अब त्यो तपाईँको चाहिँ इष्टदेव हो। अब यही हो, बस बस नबुझेर मान्छे।
त्यसैले घ्राणम च तत्पाद, आहा तुलसी जल, शालिग्रामका जलहरू लगाउनुहुन्थ्यो, तुलसीको माला लगाउनुहुन्थ्यो। यस्तो खालको उहाँको परिधि बन्यो। वास्तवमा हो पनि, मैले काहीँ काहीँ त गाउने पनि गरेको छु, समय अभाव छ। तुलसी र रुद्राक्ष नै हो हाम्रो नेपालमा हुने, शालिग्राम यहीँ हुन्छ, तुलसी यहीँ हुन्छ, कुश यहीँ हुन्छ। हेर्नुहोस् त कस्तो तपोभूमि हो यो। रुद्राक्ष यहीँ प्राकट्य हुन्छ, रुद्राक्षारण्य भोजपुर यहीँ धरान मासतिर, पिण्डेश्वर मासतिर रुद्राक्षारण्य नै छ। तुलसी पनि काली गण्डकीमै प्राप्त हुन्छ, सबैतिर नै हुनुहुन्छ। आज विश्वलाई पावन पवित्र बनाइराख्नु भएको छ। त्यसैले गलामा कुनै दिन तुलसीको माला लाउनु, गलामा कुनै दिन रुद्राक्षको माला लाउनु के हो भन्दा तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह। कसको? हरि भनेको विष्णु, के तुलसी, हर र शिवजी, रुद्राक्ष। क्या राम्रो। तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह, तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह। यमदूतले देख्यो भने बाटो छोडिदिन्छ, यमदूतले देख्यो भने बाटो छोडिदिन्छ, यमदूतले देख्यो भने बाटो छोडिदिन्छ। सुनको औँठी लगाउनेलाई, सुनको सिक्री लगाउनेलाई यमराजले हिसाब किताब लिन्छन् अरे। यमराजले के गर्छन्? पुरा हिसाब किताब लिन्छन् अरे। भाइ के गरिस्, कहाँ गइस्, के खाइस्, मन्दिरमा गएर तैँले के गरिस् गरिनस्, पुराणमा मोबाइल चोरी, जुत्ता चप्पल चोरिनस्, उल्टा सोधा के गरिस्, सब हिसाब किताब चुस्त दुरुस्त हुन्छ। तर तुलसी र रुद्राक्ष लगाएको छ भने यमराजले सोध्न पाउँदैनन् अरे। किन? हरिहरको चिन्ह। तपाईहरुलाई थाहा छ, गाउँको कुरा गरौँ, घरको कुरा गरौँ, के त भनेर भन्दा कसैको सुनको औँठी लगाएर मृत्यु भयो भने, मरण भयो भने, जब लास जलाउने बेला हुन्छ सुनको औँठी खोल्छन् कि खोल्दैनन् भन्नु त? ए बोल्नु न हौ, भोट माग्न आएको होइन। सुनको सिक्री लगाएर कसैको मृत्यु भयो बाबा आमाको भने खोल्छन् कि खोल्दैन? मजाले खोल्छन्। यदि हातको औँठी निक्लेन भने के गर्छन् भन्नु त? काट्छन्। ल ओ यसले पनि भन्दैछ, धेर नलाउ भनेको यसले पनि, त्यही भएर। त्यसैले हातको औँठी पनि यदि खोलेन भने के गर्छन्? बोले हातको औँठी पनि खोलेन भने त्यो औँठी काट्छन्। तर तुलसीको माला लगाएर कसैको मरण होस् त, ऊ देख्नुभयो आज के रुद्राक्षको माला लगाएर कसैको मरण होस् बोले के हुन्छ? त्यो तुलसी र रुद्राक्षको माला खोलेर घरमा राख्दैनन्। किन? तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह। त्यसैले जुन चिज भगवानको होइन त्यो चिज यहीँकाले लुट्छन्, जो चिज भगवानको हो यहाँकाले लुट्न सक्दैनन्। त्यसैले तुलसी र रुद्राक्ष लगाएर कसैको प्राण गयो भने तुलसी र रुद्राक्ष सहित नै अन्त्येष्टि हुन्छ। गलामा तुलसी लगाएर कसैको मरण भयो भने खोल्नु हुँदैन नि, रुद्राक्ष लगाएर कसैको मरण भयो भने खोलिदिनु हुँदैन, त्यही सहित जलाइदिनुपर्छ। किन? त्यसै पनि रुद्राक्षका वृक्षका हाँगाहरू, तुलसीका वृक्षहरू लगेर हामी अन्त्येष्टिमा उसको मृत्यु राम्रो होस्, मृत्युदायक होस् भनेर लगाइदिन्छौँ। ल हेर्नुहोस् त, अनि जो तुलसी र रुद्राक्ष नै लगाएर प्राण गयो भने ऊ भगवानको कन्फर्म हुन्छ। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। लगाउनुहोस्, सुनको औँठी पनि लाउनुपर्छ, सिक्री पनि लाउनुपर्छ, तर छ भने लाउने, छैन भने रडाको नमचाउने। छैन घरमा राखौँ तुलसीका माला, रुद्राक्षका माला, कुनै दिन जप गरौँ, एकादशी हुन्छ नलाउँ लाउँ होइन। अब तपाईँले सात्विक भाव भएका दिन पूजा अर्चना गरेका दिन लगाउँ राखौँ, क्या राम्रो हुन्छ। यो त भगवानको चिन्ह। नजाने किस रूप में नारायण मिल जाए, थाहा छैन कुन रूपमा हाम्रो भगवानले कल्याण गर्नुहुने हो, कुन रूपमा भगवानलाई थाहा छैन, तर बहाना चाहिँ एउटा न एउटा खोज्नुहुन्छ। केही न केही बहाना गर्यो भने हुँदैन। प्रहलादलाई खम्बाको बहाना गरेर, सबरीलाई बयरको बहाना गरेर, सुदामाजीलाई कनिकाको बहाना गरेर तार्नु भयो भगवानले। त्यसैले हामीले पनि कुनै न कुनै एउटा बहाना त गर्नुपर्छ, जरुर गर्नुपर्दछ। एकचोटि राधे राधे भनिदिने कि। त्यसैले तुलसी र रुद्राक्ष। अर्को कुरो, तुलसीको माला लाउने मान्छेको अनुहार राम्रो हुन्छ। घाँटीमा जसले तुलसी रुद्राक्षको माला लाउँछ नि, उसको अनुहार राम्रो हुन्छ, थाइराइडको समस्या हुँदैन, गलाको क्यान्सर हुँदैन, घाँटीको क्यान्सर हुँदैन। अब क्यान्सर भइसकेपछि झुन्डाउने चलन छ साँच्चै भन्नुपर्दा चाहिँ हाम्रो यहाँ। पहिले महत्त्व बुझेर पनि हामीले लाएनौँ। गुरुजी मन त लाग्छ नि भन्छ मनले, अनि किन नराखेको त भन्दा यस्तो छोड्न सकिँदैन, के गर्नु। ल त्यस्तो खाए पनि घरमा पूजा कोठामा चाहिँ राख्नुहोस्, किन त्यो भगवानको दरबार हो, ईश्वरको दरबार हो, कुनै दिन काम लाग्छ। यमराजले पनि भन्नुहुन्छ जाओ जाओ जाओ, तुलसीको मोड, तुलसीका माला, रुद्राक्षका माला भएका घर घर नल्याउनु, त्यो मेरो भगवानको भक्त हो स्वयं भन्नुभएको छ।
त्यसैले यहाँबाट हामीले के गर्नुपर्छ? बच्नुपर्छ। तुलसी र रुद्राक्षको त्यति धेरै ठुलो महिमा। कति गाउँ थोरै समयमा गाएर सकिन्न हजुर। त्यसैले यहाँ आज यी अम्बरीश राजाले पनि सबै थोक भएर यो भगवानको भन्थे र भगवानले उनलाई सबै थोक दिनुभएको थियो, निद्रा दिनुभएको थियो, प्रेम दिनुभएको थियो, भक्ति दिनुभएको थियो, सत्सङ्ग दिनुभएको थियो। यसैले हो व्यक्तिको उच्च स्तर, यसैले हो व्यक्तिको महानता हुने, हैन? आज मैले मदिरा खाएको भए यहाँ पुराण भन्न बोलाउनुहुन्थ्यो, आज मैले जाँड खाएर माथि हिँडेको भए यहाँ कसैले पुराण भन्न बोलाउँथ्यो, ब्यासमा राख्थ्यो, टिको लगाइदिनुहुन्थ्यो, पैसै पैसा चढाउनुहुन्थ्यो। यसरी एकचोटि राधे राधे भन्दिनँ न सबैले। कहाँ नालीमा गएर जाकिनु पर्थ्यो। सुवेदीका छोरा ठिक छन्? सुवेदीका छोरा ठिक छन्? ए हाम्रा गाउँदेखिका परिचित उनलाई हेर्नुहोस् त। हो, त्यसो भएको हुनाले सात्विक आचरणको पूजा हुन्छ, व्यक्तित्वको होइन। कहिले पनि त मदिरा खाने, धुम्रपान खाने, मद्यपान खाने आदि इत्यादि गर्नेको आजसम्म कहीँ पनि पूजा भएको छैन। त्यसैले व्यक्तिको गुणको होइन, व्यक्तिको रूपको होइन, व्यक्तिको चित्रको होइन, चरित्रको पूजा हुन्छ। रावणको चरित्र खराब थियो, फोटो राख्दैनौँ। रामको चरित्र ठिक थियो, पूजा गर्छौँ, रामजी मुक्ति दिनुहोस् भन्छौँ। रावणले मुक्ति दिँदैन, रामले मुक्ति दिनुहुन्छ। कारण यो चरित्र हे जिनका उज्जवल वास। त्यसैले यहाँ यही बताउनु भयो, यही वंशमा अगाडि गएर सगर राजा भए, 60,000 छोराहरू भस्म खरानी भए। अम्बरीश, हरिश्चन्द्र सब यही वंशमा हुनुहुन्छ। भगीरथ राजाले गङ्गाजीलाई यो धरतीमा ओह्राले, गङ्गाजीको जलले गएर सगर राजाका 60,000 छोराहरू जो कपिल मुनिको अपराधले खरानी भएका थिए, गङ्गा जलको छिटका पर्ने बित्तिकै सबै मुक्ति भएर गए। मरेको मान्छेको खरानीलाई, मरेको मान्छेको माटोलाई गङ्गाले उद्धार गर्छ भने जीवित अवस्थामा जो गङ्गामा गएर एकचोटि डुबुल्की मार्छ अथवा गङ्गाको जलले घरमा बसेर स्नान गर्दछ, जीवन मुक्त हुन्छ। यसमा कुनै पनि दुईमा छैन। जसले मरेको माटोलाई पनि जल स्पर्श गरिदियो भने मुक्ति हुन्छ। यज्जल स्पर्श मात्रेण ब्रह्मदण्डहता अपि सगरात्मजा दिवं जग्मु केवलं देह भस्मवे, केवलं देह भस्मवे। त्यसैले यसले जीवन मुक्त हुन्छ। अब भगवान श्री खट्वाङ्ग भए यही वंशमा, दीर्घबाहु भए, महाराज रघु भए, रघुका अज भए, अजका महाराज रघु हुनुभयो, रघुका अज भए, अजका दशरथजी हुनुभयो। तीनवटी पत्नीहरू, कतिवटी? तीनवटी पत्नीहरू थिए। के को लागि विवाह गर्नुभएको थियो? सन्तानको लागि। तर तीनवटी बिहे गर्दा पनि आज सन्तान भएनन्, पीर पर्यो उहाँलाई। यज्ञ गर्नुभयो, गुरु वशिष्ठले आएर सूर्य वंशका पुरोहित हुनुहुन्थ्यो वशिष्ठ गुरु। राखौँ न ल, नानीहरू राख्दा राम्रो हुन्छ। कसको बाबुहरू हो कि पछाडि गएर भनिदिनु त, अप्ठ्यारो हुन्छ, टेलिभिजनहरू चलिरहेछ। एकचोटि राधे राधे भनिदिनु न सबैले, पछाडि गएर। त्यसैले यहाँ के भन्नुहुन्छ, आज ती तीनवटी बिहे गर्नुभयो, यज्ञ गर्नुभयो सन्तानको लागि। गुरु वशिष्ठले श्रृङ्गी ऋषिलाई बोलाउनु भयो, यज्ञ पुरा भयो। यज्ञ नारायण भगवानले अग्नि देवताले पायस दिनुभयो, तीनवटा भाग लगाए, तीनवटी रानीहरूलाई ग्रहण गराउन दिए। हजुर हजुर। तर कान्छे चाहिँलाई घमण्ड बढ्यो उहाँलाई। तर राजा दशरथजीलाई घमण्ड थिएन, अभिमान थिएन। मैले तीनटी किन सन्तानको लागि विवाह गर्नुभएको थियो, सन्तान हुन्, सन्तान बढुन् भनेर। सन्तान थिएनन् तब उहाँलाई अभिमान थिएन, तर कान्छी सुमित्रालाई घमण्ड थियो, अभिमान थियो। म कान्छी हुँ, मैले मिठो पाउनुपर्छ, राम्री हुँ, म अन्तिममा ल्याएको हुँ भन्ने घमण्ड थियो, अभिमान थियो। यो राम्रो लाग्दैन अरे भगवान्। एकजना बाको कथा सुन्नुभएको छ तपाईँहरूले, तीनटी विवाह गर्नुभएको थियो बाले कि ए दुईटी विवाह गर्नुभएको रहेछ। जेठीलाई बाहिर गाईको गोबर सोर्ने, धान रोप्ने, मकै छर्ने, के कतै सबै गाई गोरुको सेवा, कान्छीलाई चाहिँ पकाउने काम दिनुभएको रहेछ। के को काम? भान्साको काम दिनुभएको रहेछ। मिठो पकाउने है कान्छी तिमीले ल भन्थिन्। अब बडा मजाले घर व्यवहार चलेको थियो, बडा राम्रो रे। जेठीले बाहिरको सम्हाल्थिन्, कान्छीले भित्रको। एक दिन कान्छीले भित्र छिटिक्क परेर बेलुकाको भोजन बनाएर, दिदी म कहीँ जानुपर्ने भयो, अब बुढा आउने बेला भएको छ, खाना दिनु है भनेर भनेको, हुन्छ बहिनी जाऊ भन्नुभयो। दिदीले गएर, यानि कि जेठीले गएर भनिन्, लु आउनुहोस् पतिदेव खाना भनेर भनेका, यसो गरेर हेर बुढोले रिसाला नि। सधैँभरि कान्छीले दिन्थे, जेठीले पो बोलाइ भनेर अब रिसाउँदै भए पनि गयो। जेठीले पुरा पस्किन, अब कान्छीले पकाएको थियो, पस्किदिन बुढो खाना थालेको, गाली पो गर्न थाल्यो, के पकाएको यो भनौँ, किन यसमा नुन लागेको छैन, यसमा तेल धेरै हालिछस्, यो त खल्लो न खल्लो छ, यस्तो पकाउँछिस् यहाँ भान्सामा बसेर भनेर गाली गर्यो। श्रीमतीको पालो, जेठीको पालो, कसलाई गाली गर्नुभएको त भन्दा तँलाई गाली गरेको नि, तैँले पकाएको होइन भन्दा मैले पकाएको होइन, किन गाली गर्नुभयो, कसले पकाएको त भन्दा त्यही तपाईँकै प्यारी कान्छीले भनेर भनेको। ए नुन मसला नलागे पनि स्वादिलै रहेछ भनेर घोपो घोपो खान्थ्यो अरे क्या त्यो बुढो, घोपो घोपो खाएछ अरे। हेर्नुहोस् न, दशरथजीको त यो भाव थिएन। किन उहाँले सन्तानको सुख होस्, किन चक्रवर्ती सम्राटका सन्तान हुन् भनेर कसैले यज्ञ गराइरहेका थिए। सबैलाई एउटा इच्छा थियो दशरथजीका घरमा सन्तान हुन् भनेर, सन्तानको सुखको लागि थियो। त्यसैले उहाँलाई यो जेठी यो कान्छी भन्ने थिएन, बडा मिजासिलो एक प्रकारको समानता थियो। त्यसैले उहाँका घरमा सन्तान त थिएनन्। अनि आज स्वयं अग्निदेवताले पुरोडास दिनुभयो, 3 भाग पायस लगाउनु भयो। एक भाग जेठी रानी कौशल्यालाई, एक भाग कैकेयीलाई, एक भाग कान्छी पत्नी सुमित्रालाई। तिनटी हुन् नि त, जेठीको नाम कौशल्या, माइली कैकेयी, कान्छी सुमित्रा।